गुड मर्निङ साथीहरू, म चाहिँ यहाँ घरको धन्दा सकेर अब बारीतिर लाग्दैछु, बारीको काम गर्नु। यहाँ बारी खन्नुपर्ने छ। यहाँ चाहिँ हाम्रो खाली जग्गामा चाहिँ हामीले कोदो रोपेको थियौँ, अब काटेर चाहिँ यहाँ यति खनेर आलु रोप्नुपर्ने छ। अनि उता चाहिँ हाम्रो आन्टीहरूको कोदो त्यहाँ पनि पाकिसक्यो। बाँझो बारी चाहिँ पुरा साह्रो रहेछ। साथीहरू, म चाहिँ घर आएँ एकछिन खनेर, अनि तल आमालाई पनि सघाएँ एकछिन चारो दिनु हाँस सुँगुरलाई। आज दादा हुनुहुन्न, अनि अब चाहिँ खाना बनाउने बेला भयो। अनि यो निब्बा फलेर रहेछ क्या हाम्रो चाहिँ। अब निब्बा पहिला खानु पर्यो, अमिलो निबुवाको रस अमिलो चुका। अब साँधेर खान्छु यसलाई। ए अनि भात पकाउनु पर्छ, भात पकाउनु पनि अल्छी लाग्छ घरिघरि त। अब भात पकाउँछु, अनि पहिला चाहिँ यो खान्छु अनि भात पकाउँछु। गलेको जस्तै भयो म त, भर्खर 9 बज्न लाग्यो। यता र उता हाम्रो चाहिँ किचन माथि छ कि छतमा छ। अनि फेरि कामहरू गर्ने ठाउँ चाहिँ तल, सुँगुर कुखुरा यताउता सागसब्जीहरू चाहिँ तल, अन्त तल र माथि गर्नुपर्छ। फेरि एउटा कुरा याद गर्नुभएको छ नि, सानो मान्छेलाई काम अराउनु कम्ती सजिलो हुन्छ। म चाहिँ अब यहाँ घरमा सबैभन्दा कान्छो पऱ्यो नि त, अनि कान्छी यो ल्याऊ यो लिन आऊ, यहाँ जाऊ त्यहाँ जाऊ भन्नुहुन्छ। म त काम त ठिकै हुन्छ यतिको घरको काम होइन, तर तल र माथि गर्दै म चाहिँ थरक्कै गलेको हुन्छु कि। ल साथीहरू, यो भिडियो हेर्दै गर्नु। अब चाहिँ मलाई काटेर खानु पऱ्यो, अलिक सानो फलेर रहेछ, यस्तो ठुलो थियो। यो निबु हो कि खास चाहिँ के हो, अमिलै छ छनु चाहिँ होइन, पहाडको जस्तो चाहिँ होइन। अब यो खानु पऱ्यो। ल छिटो मिठो खाएको, अब भात पकाउनु ढिलो हुनु लागिसक्यो, त्यही भएर। मेथी झाँटेर लगाएको जस्तो मिठो लाग्छ नि। होइन, कुन खालको हो कि यो पहाडको निब्बा चाहिँ यसरी खानु चाहिँ नुन खोर्सानी सिलौटामा पिसेर अनि घोडाखेरीको तेल अनि चिनी अलिकति लगाएर खानु कस्तो मिठो हुन्छ नि। साथीहरू, आज चाहिँ हाम्रो घरमा सुँगुरको मासु पाक्दैछ।
भात खाँदैछु। साथीहरू हामी चाहिँ एकछिन चोक जाँदैछौँ, किबी खाँदै, खाजा के पाइन्छ त्यही खानलाई। चटपटे भए पनि त्यहाँ ठेलामा मोमो छ भने मोमो खाने जाँदैछौँ हामी चाहिँ। साथीहरू काँचो काँचो किबी खाँदै, मिठै हुन्छ है काँचो पनि।
काँचो मिठो हुन्छ मिठो हुन्छ।
घाममा छाता साता नली,
हाम्रो छाता चाहिँदैन किनकि हामी गोरो छ।
छ्या म त छुइनँ।
काली भयो, काली चाहिँ भनेर कि तर चाहिँ गोरी थिएँ, अहिले चाहिँ काली भएर। मिठो है,
एउटा दुःखको कुरा चाहिँ महिनामा एकचोटि चटपटे खान जाँदा पनि हाम्रो चोकमा चाहिँ मिठै भेटिँदैन क्या, त्यही भएर।
मिठो। पैसा तिरेर पनि मिठो पाइँदैन। ओ my God है, गाह्रो छ, पैसा पनि दिनुपर्ने छ।
बजार गयो भने चाहिँ
मिठो हुन्छ भैयाजीकोमा।
तर बजार जानु पाइँदैन।
त्यसको पापाजी गीत गाउँदै
बाइक चलाउने ए हो।
हो त विदेशतिर
ल राखे, मान्छेले मलाई काहीँ नभएको भ्लगर आयो भन्छ होला।
राजै
साथीहरू हामी चाहिँ यहाँ मोमो खान लागेको छौँ। यता इना रेडी
रेडी
भेज मोमो 70 रुपियाँ प्लेट भन्छ।
70 अरे, अचार त मिठो रहेछ।
हाम्रो चाहिँ मोमो आइसक्यो, अब हामी चाहिँ खान जाँदैछौँ। हाँस्नुहुन्छ? मिठो मिठो छैन? मिठो रहेछ अङ्कल मोमो, मिठो छ। खानु न मलाई चाहिँ गर्नु त।
सबै दिनु
साथीहरू हाम्रो चाहिँ फेरि चाउमिन आइपुग्यो, अब हामी खान्छौँ। साथीहरू मैले चाहिँ भने जस्तै बल्ल मोमोको अचार चाहिँ खान पाएँ आज होइन, म यस्तै मनपर्छ क्या। खामे त खाएँ साथीहरू, यहाँ भिडियो गर्न मिलेन क्या, बस्ने ठाउँै छैन, त्यही भएर टेबलै छैन, अब ठेलामा खाएको होइन। मिठो छ चाउमिन पनि। ल म पनि खानु पर्यो अब। साथीहरू म चाहिँ यस्तो कष्ट गरेर खाँदैछु यहाँ, मोबाइल अड्डाउने ठाउँ नभएपछि के गर्नु त, पानीको बोतलमा अड्डाएर खाँदैछु। नुन लाग्यो तपाईँलाई?
तपाईँलाई
अलिक मल्लो भएछ नुन, तर ठिकै छ दिएर खानु हुँदा। मुख नजिक लगाएर खानु। हरियो खोर्सानी छैन होला है? ल्याइदिनु न, दुःख दिनु पर्यो, मजै आएन त्यो खोर्सानी बिना त।
छोरी चाउमिन खाइदेऊ ल, मलाई धेरै हुन्छ।
खान्न मोमो आउँछ।
अचानक लाग्यो खुसी
अलिक चिल्लो चाहिँ भयो है।
मिठो मिठो है। अनि मोमो खायो नि त, मोमो खायो भने
सस्तो पनि है। भेज अन्त काटेर अङ्कल अलिकति खान्छु टोक्नुलाई मात्र। मोमो पनि चाउमिन पनि होइन, 70 70।
अङ्कल हाफ प्लेट मोमो त्यो हेर मान्छे आउँछ, त्यो हेर मान्छे कस्तो गरेर खाँदैछौ तिमी?
म कस्तो गरेर खाँदैछु, अब खान्छु मस्तीले बसेर। साथीहरू अब हामी चाहिँ अगाएर आइयो। अब चाहिँ फेरि घर गएर आफ्नै ड्युटीतिर लाग्नुपर्ने हुन्छ। पानी छरछर बनाउने सब्जीतिर।
के होला ड्युटी तपाईँको? पानी
गएको
कतिवटा छ हौ बारी? अम्बो 3-4वटा छ होइन?
कति ठाउँ छ नि हौ फुलमा,
बाफ्रे, अगाडि फुलमा अन्त
फुलमा अनि त्यो खाली जग्गाको उसमा, अनि तल्लो बारी लसुन आलु तोरी साग, अनि फेरि उता पछाडि सुपारी बोट बिरुवा टन्नु छ नि।
लसुन अगाडि पछाडि बाफ्रे
गएको अब गएर काम गर्छु। Bye bye. यसको बोट चाहिँ त्यहाँ थियो, ढलेछ। लसुन बारी मिचे छ। अब यो सुँगुरलाई त दिनु होला नि, खानु पाइन्छ होला भनेको होइन, यसपालि खानु पाइन्छ होला भनेको त हेर्न है, यसपालि खानु पाइन्छ कि भनेको सुँगुरलाई चारो पो भयो। अब टिप्छु यसलाई, टिपेर पानी हाल्छु।
पानी आयो?
पानी हाल्नु। तपाईँ चाहिँ अझै किवी खाँदै हुन्छ, मिठो भयो।
अँ मिठो भयो। यो पनि छोडिन यहाँ।
अब यो उठाउनु पर्यो अनि पानी सानी लाउनु पर्यो। आयो होला नि। हाम्रो चाहिँ केरा पनि यहाँ मस्ती फल्दैछ।
केरा खाने भएन होला, केरा खाने भएन होला गाइज।
यता भयो, यता एक घरी भयो, यहाँ पनि सानो फल्दैछ। उता हेर्नु केरै केरा छ, मेवै मेवा, यता मेवा, यता मेवा, उता मेवा, यता धान, यता भेन्डा, यता सिस्नु,
बना बोरी भन्दा कम छैन।
यता बेसार, यता लसुन, पिँडालु, साग, बोडी, मस्याम, सिमी, सब कुरा। साथीहरू अब चाहिँ यो सुँगुरलाई खाजा नल ल खा त। सुँगुर पऱ्यो चाहिँ कतिवटा, 5वटा छ। दिउँसो दिउँसो चाहिँ यिनीहरूलाई यसरी नल लगाइदिनुपर्छ खाजा। यहाँ झरी मरे अन्त हाँसहरू। यो इन्भाइरोमेन्ट चाहिँ पहाडको तिर्सना मेट्दैन, मेटिदिन्छ यसले चाहिँ। यता घरदेखि तलतिर बारी खोरतिर आयो भने चाहिँ सेतो सुँगुर खालु। ल बाबाले पनि लगाइदिनु त भएको थियो कि त, मैले पनि फेरि लगाइदिएँ। खालु ल खा। अब सुँगुरलाई भयो। अब यो हाँसहरूलाई मकै छोडाएर दिनुपर्ने छ। साथीहरू आज आमा घरमा हुनुहुन्न, त्यसै कारणले यो ड्युटी पनि मेरै भागमा पर्यो। आमाहरू चाहिँ मन्दिर जानुभएको छ। यो चाहिँ हाम्रो मुनि हो। यता चाहिँ अब यहाँ मकै यहाँ छ, मकै झार्छु यस्तो गरेर। ऐसाला यो चाहिँ हाम्रो तल भुइँ घर हो। यो छोडाएर दिन्छु हाँसलाई। सानो नडरा, म के गर्छु त हौ तिमीहरूलाई? नकराइ खाऊ साथीहरू। ए मोबाइललाई ढुङ्ग्री क्या अरू त। ए कतिवटा छ? 2 4 6 8 9। तँ पनि त्यही खान कराइमै। के गरेको त? बिस्कुट खान्छेस्? नछु न, छ्या, तेरो खुट्टा फोहोर होला। बिस्कुट खान्छेस्? झार यो तल झार झार। कसको कुकुर हो यो? छि।
यो त्यतिकै लेबर
ए बस, छ्या, नछु न त हौ। फोहोरी खुट्टाले छुए छुए बस।